नमस्ते जोजोलोपा साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो माइतीबाट आएको कोसेली देखाउँदैछु। यो बोरामा चाहिँ मेरो माइतीबाट आएको कोसेली आमाले बुहारीले पठाइदिनु भएको के रहेछ साथीहरू, तपाईहरुलाई देखाउँदैछु। आज चाहिँ यो बोरामा गाडीमा पर पर्खिँदा पर्खिँदा गाडी पर्खिँदा पर्खिँदा यति हैरान भएको छु नि म। 2 घन्टा जति चाहिँ पर गाडी पर्खेको, मलाई एकदमै धेरै गाह्रो भएको छ। चक्कर लागेर घाममा गर्मी भएर बल्ल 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 गाडी आएर हो, तर बोरै खिच्नलाई धेरै गाह्रो छ। धेरै गाह्रो छ नि साथीहरू, हेर्नुहोस् त मेरो माइतीको कोसेली के रहेछ साथीहरू, हेर्नुपर्छ फुका फुकाएर निकालौँ न पहिला। आहा निगुरो
के लाज छोपिरहेर मार्छ
दुईटै मुठा रहेछ। हामी चाहिँ दुईजना दिदी बहिनी छौँ न त, त्यही भएर आमाले दुईटा मुठा पठाइदिनु भएको, भातमा जाने भनेर।
आमाले हो कि?
आमा र बुहारी अब दुवैजनाले भनौँ न, किन आमालाई मात्रै भन्नु, बोकेर ल्याउने त अब बुहारीले होला। काँक्रा, हरियो मकै, काँक्रा खानुहुन्छ? काँक्रा, हरियो काँक्रा नुन खोर्सानीसँग। यो चाहिँ के हो नि, ओखती जस्तो छ त, यो चाहिँ के हो मलाई थाहा भएन है। हरियो मकै चाहिँ धेरै नै रहेछ।
यो त सानो बदलमा पो रहेछ त हौ, ठुल्ठुलो भनेको त।
यो चाहिँ दिउ होला कि के हो? नास्पाती यति नै चिज रहेछ साथीहरू। यहाँ चाहिँ मकै र नास्पाती नै छ। यसमा चाहिँ के छ हेरौँ न। ए अक्कबरे, आहा अक्कबरे, रुखभेडा अचार खानालाई, अचार खानालाई। ओइ बुइनी, ध्याक्सेन अलिक। अनि तँलाई चाहिँ माइतीको कोसेली आउँदाखेरि कस्तो अनुभव फिलिङ भएको छ त?
रमाइलो अनुभव भइरहेछ। यो खान पाइएको छ काँक्रा, हरियो मकै, माइती हुँदाखेरि त्यस्तो हुन्छ।
पनि हेरिहाल्यो साथीहरू, यस्तै यस्तै सिजन अनुसारको फलफुलहरू रहेछ। नास्पाती
कति मिठो रहेछ हौ।
कस्तो मिठो नास्पाती रहेछ।
हो, कस्तो मिठो रहेछ हौ यो नस्पाती त। यस्तै यस्तै खानु। यस्ता यस्तै खान पाए त दिनमा यस्ता यस्तै 6-7 दाना खानु पाए त फेरिन्थ्यौँ होला है नि। यस्तै यस्तै चाहिँ खान पायौँ भने त हामी नि अलिक फेरिन्थ्यौँ होला नस्पतिका दानाहरू।
दुब्ली चाहिँ यो दुब्ली चाहिँ अलिक फेरिन्छ। माया गरेर सम्झेर सिजन अनुसारको सब्जी फलफुल पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो बुहारी नानीलाई, आमालाई। Thank you so much, I love you भन्न चाहे। मकै पनि पाकिसक्यो साथीहरू, सिटी लागिसक्यो, अब चाहिँ खाने मकै, हरियो मकै। बहिनीको छोरीहरू चाहिँ आइसकेका छन् फाइनली।
त्यही गरे। आज मैले नि गरेँ।
के भन्छन् हौ, मलाई हेरिसके फेरि अब।
आज हामीले नि लाखेलाई नि हाते गरेर नि लाखेसँग डराइन पनि आज छ।
किन नडराएको?
आज हाम्रो स्कुलमा लाखे आएको थियो। अनि हामी म डराएँ, म डराएको छु त म डराइन।
तिमी डराएनौ? डराएनौ?
डराएन।
डराउनु पर्छ।
डराएन त।
किन? मलाई चाहिँ साथीहरू फाइनली मेरो बहिनीले करेन्ट चाउचाउ पकाएर दिइसकेकी छे। अब म खान्छु साथीहरू, खाएँ ल।
ल।
सबै पिरो हालिदिन्छ पिरोको।
बाक्लो हो मकै है।
मैले चाहिँ धेरै पिरो खान आउँदैन।
तरकारी हाल्नु।
मैले चाहिँ करेन्ट चाउचाउ खाइसकेँ साथीहरू, हरियो मकै पनि उसिनेर खाइसकेँ। धेरै नै खाएछु कि क्या हो, अलिकति पेट गडबडी भयो, पेट दुख्न थाल्यो। हेर्नु न अब घर जाने बेला भयो, पानी पनि परिरहेछ, समस्या पो आइपर्यो त साथीहरू, अब कसरी जाने हो होइन। तर पनि केही छैन साथीहरू, अब भिडियो चाहिँ अलिक लामो नै बनाउँछु भनेर सोचिरहेको थिएँ, तर समयले साथ दिएन। केही छैन, अर्को भिडियोमा भेट्ने नै छौँ हामीहरू। हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye.